गङ्गु बहिनी सुन, तिम्रो लागि शरीरमा एउटा कपडा नलगाई हैन बाटोमा रोडमा आन्दोलन गर्न तयार म छु हैन। तिम्रो लागि बोल्नको लागि, तिम्रो लागि लड्नको लागि म जस्तो हजारौँ तिम्रो लागि दाजुभाइहरू छ के। हामी शरीर नाङ्गिएर रोडमा आउनेछौँ हैन, तर तिमीले के सोच्नु पर्यो भने नराम्रो सोच दिमागमा राख्नु भएन, आफ्नो बाबुआमालाई रुवाउनु भएन है। तिमी साथ मात्र मागेर हैन, तिम्रो लागि साथ दिन हामी जस्तो दाजुभाइ पनि छ तिम्रो लागि है। त्यो एउटा छोरा मान्छेले तिम्रो नाम बदनाम गर्यो, तिम्रो इज्जतमा दाग लायो भन्दैमा तिमीले नेगेटिभ सोचहरू थिङ्कहरू गर्नु हुँदैन। तिम्रो लागि हामी जस्तो दाजुभाइ नै छ है। मैले भनिरहेको छु बारम्बार, हामी जस्तो दाजुभाइहरू पनि छ तिम्रो लागि। रोडमा नाङ्गै होइन, किनकि बुझाउनु छ, सबको छालाले बनेको शरीर हो। भोलि तिम्रो मृत्यु भयो भने के हामी तिमीलाई फर्काउन सक्दैनौ नि त। त्यसैले बुझाउनु छ यो समाजलाई, जतिले पनि तिम्रो शरीर देख्यो हेऱ्यो होइन, मैले त त्यस्तो कुराहरू मलाई मतलब छैन, मैले हेर्दा पनि हेरेको छैन, देख्दा पनि देखेको छैन, तर तिम्रो जस्टिसको लागि चाहिँ तिम्रो दाइ छ है। यति कुरा के बुझ भने तिम्रो दाईहरू तिम्रो दिदीबहिनीहरू पनि छ तिमीलाई साथ दिने। तिमीले कहिले पनि गलत कदम चाहिँ नचाल्नु है, आफ्नो बाबुआमालाई चाहिँ सोच्नु। यति कुरा के बुझ्नु भने सबको छालाले बनेको शरीर हो होइन, हाम्रो लुकिएको हो होइन, कपडाले ढाकिएको होला, तर सबको सेम हो, सबले सबको छालाबाट बनेको हो होइन, सबले खाने मुखले नै हो, सबले सुन्ने कानले हेर्ने आँखाले हो होइन, मुत्ने मुत्ने ठाउँबाटै मुत्ने हो होइन, हग्ने हग्ने ठाउँबाटै हग्ने हो। तिमी चिन्ता नगर, सबलाई थाहा छ शरीरमा के छ, मेरो के छ होइन, कसको के छ होइन, त्यो मान्छेको के छ, त्यो मान्छेको के छ। त्यो एउटा शरीर त्यो कपडाले ढाकेको मात्र हो, नत्र सबको सेम हो। देखियो भने सबको सेम हो, मतलब भएन। यति कुरा के बुझ भने तिम्रो लागि चाहिँ होइन नाङ्गै एउटा कट्टु पनि नलगाइकन नाङ्गै होइन रोडमा उत्रिन तयार हो होइन, तर तिमीले चाहिँ गलत काम चाहिँ चाल्नु भएन है। बुझ है, मेरो कुरा ध्यान दिएर सुन है। तिम्रो लागि दाजुभाइ दिदीबहिनीहरू पनि छ है। त्यही हो, गङ्गुलाई यदि अप्ठ्यारो परेछ भने होइन हामीले बुझ्नुपर्छ है। हामी नाङ्गिएर बाटोमा हिँडेर हाम्रो इज्जत जाँदैन, हामी सानो हुँदैन, किनकि जन्मेको पनि नाङ्गे हो र लासमा जाने बेलामा लास भएर जाँदा पनि नाङ्गे जाने हो। त्यो शरीरको कुनै महत्त्व हुँदैन। त्यही हो, बी स्ट्रङ गङ्गु बहिनी, तिमीलाई होइन साथ चाहिएछ भने भन है, म त रेडी हो। पहिला म नाङ्गै हिँडिदिन्छु ल रोडमा, तिम्रो लागि आन्दोलन गर्न म हिँडिदिन्छु ल, किनकि तिमीलाई गुमाउनु छैन है बहिनी। तिम्रो आयु भएको छैन, मर्ने आयु होइन नि त। तिमीलाई हामीले जज गर्ने होइन, तिमीलाई हामीले होइन मार्न खोज्ने होइन के। हेर समाज, तिमीहरू पनि कस्तो छस् भने एउटा केही कुराहरू देख्नु हुँदैन। तिमीहरूलाई फेमस हुनु छ, तिमीहरूलाई कुल बन्नु छ, तिमीहरूलाई हिरो बन्नु छ, तिमीहरूलाई होइन के के बन्नु छ बन, तर कसैको इज्जतसँग खेलेर नबन है। त्यही हो, राम्रो एकदम छोरी मान्छेलाई माछिक्ने त्यत्तिकै पनि यो समाजमा कति बन्धक बनाएर राखेछ होइन, अझै पनि माछिक्ने यो छोरा मान्छेहरू माछिक्ने। यति कुरा के बुझ भने तेरो लागि शरीर सुम्पिरहेछ भने तैँले बुझ कि तँलाई यति धेरै माया गर्छ त्यो छोरी मान्छेले। माछिक्ने खातेहरू मुजी शरीरसँग खेलेर, मुजी शरीरसँग मजा लुटेर छोडेर जाने काम नगर, माछिक्ने धोका दिने काम नगर। रन्डीको बानहरू, तेरो घरमा पनि दिदी बहिनी छ, आमाहरू छ, त्यही जस्तो सोच एउटा छोरी मान्छेलाई कहिले पनि माछिक्ने।
यहाँबाट विचार गर, कुनै पनि छोरी मान्छे नराम्रो काम गर्दैन मुझे, बाध्यताले हो, रहरले होइन मुझे, बुझिस्? एउटा आमाले होइन शरीर बेच्छ भने पनि उसको बच्चाको लागि बेचिरहेको हुन्छ के, बुझिस्? यो समाजमा जतिसुकै छ नि यो, कोही रहरले होला होइन, कोही छोरी मान्छे रहरले हिँड्छ होला, तर कुनै छोरी मान्छेहरू चाहिँ यस्तो पनि हुन्छ कि आफ्नो सन्तानको लागि, आफ्नो बच्चाको लागि, आफ्नो फ्यामिलीको लागि आफ्नो शरीर पनि बेचिरहेको हुन्छ कि। कसैले भन्ला यो काम पाएन, त्यो काम यस्तो उस्तो भन्ला होइन समाजले होइन, तर त्यो होइन, काम काम नै हुन्छ होइन। राम्रो काम नराम्रो काम, राम्रो काम गरे पनि तैँले मुजी तै समाज होस्, छ्या यसले अरूको होटलमा भाँडा माझेर खायो, कस्तो नराम्रो काम गरेको भन्ने पनि तै होस्, र राम्रो काम गरेपछि खोट लाउने पनि तै समाज होस्। त्यही भएर चाहिँ मेरो बहिनी त्यो मतलब नगर, कुनै पनि कुरामा मतलब नगर। यदि मुजी तिम्रो होइन तिम्रो लाइफ फेरि फिर्ता आउँछ भने म नाङ्गिएर मुजी बाटोमा हिँड्न तयार हो। म जस्तो दाजुभाइ दिदीबहिनीहरू तिम्रो लागि नाङ्गिन्छ, रोडमा आइदिन्छ, किनकि तिमीलाई गुमाउनु छैन है। यो कुराहरू बुझ, तिम्रो बाबुआमाको लागि भयो भने तिमी बाँच्नुपर्छ। त्यही हो, शरीरको बारेमा नसोच, बुझ्यौ? यो समाजले के भन्यो, कसले के भन्यो, कसले के भन्छ त्यो मतलब नगर। त्यही हो। एउटा कुरा के बुझ भने तिम्रो लागि धेरै मान्छे आउनेछ रोडमा नाङ्गिएर, ढुक्क बस तिमी। मेरो इज्जत गयो, मेरो बेइज्जत भयो भनेर मुजी सानो मन नगर, रुँदा पनि नरो, मतलब नि नगर। माने सबको एउटै शरीर हो, मुजी ढाकिएको त्यो कपडाले छेकिएको मात्र हो, सबको छालाको शरीर हो। हग्ने त्यहीँबाट हो, मुत्ने त्यहीँबाट हो, खाने मुखले हो, सुँघ्ने नाकले हो, होइन सुन्ने कानले हो, देख्ने आँखाले हो। सबलाई थाहा छ त्यो कुरा। त्यही भएर तिमी के बुझ भने एउटा शरीर त हो नि होइन, एउटा शरीर मात्र हो कि, बनावट मात्र हो, तर सब एउटै हो क्या, सबको एउटै हो। त्यो लुकिएको मात्र, जबरजस्ती लुकिएको मात्र, नत्र हामी एउटा नाङ्गे आएको मान्छे हो कि। यो अहिले शरीर ढाकिने कुरा बन्यो होला होइन, तर सब हामी नाङ्गे आएको, नाङ्गे नै जाने हामी। मतलब नगर यस्तो कुरामा, सानो मन नगर। तिम्रो लागि दाजुभाइ छ, तिम्रो लागि दिदीबहिनीहरू छ, ढुक्क बस तिमी। तिम्रो लागि मैले भने नि त, कसैले मलाई भन्छ भने होइन, गङ्गु बहिनीको लागि होइन जस्टिस चाहियो भने म ल नाङ्गै मुजी रोडमा उत्रिन तयार, म ल ढुक्क हो। मैले यो मुजी छालामा केही छैन, हेरोस् देखोस्, मतलब भएन, मलाई त मतलब छैन। मैले त्यही कसले के भन्छ त्यो कुरामा ध्यान नदेऊ होइन। बी पोजिटिभ, राम्रोसँग बी स्ट्रङ एकदम है। ल तिम्रो लागि चाहिँ दाजुभाइ दिदीबहिनीहरू अझै पनि छ, तिम्रो लागि होइन जे गर्नु पनि तयार छ, तर बाबुआमालाई रुवाउने काम नगर, त्यही हो। ल जय नेपाल।